यहाँहरू सम्पूर्णमा नमस्कार। भोलि वैशाख 9 गते यस मेला नडाहा देवीको चाहिँ परापूर्वकालदेखिको चाहिँ एउटा मेला लाग्ने, यो वैशाख 9 गते चाहिँ वर्षैपछि यसमा मेला लाग्ने। अनि त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मेलाभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ परापूर्वकालदेखिको चाहिँ एउटा संसारी पूजा गर्ने, अनि त्योभन्दा पनि यहाँ विभिन्न मान्छेहरूलाई चाहिँ आपद विपद पर्दाखेरि सम्झिने ठाउँ भनेको नै यही देवी हो। यो हिजो हाम्रो हजुरबाहरूदेखिको भन्दा पनि बाजे बराजुदेखिको नै पालादेखिको नै यो चल्दै आएको एउटा संस्कार आज यो लगभग 70-80 वर्ष जति चाहिँ बितिसकेको छ। यो 70-80 वर्षदेखिको चाहिँ यहाँ चाहिँ एउटा सिरुवा मेला भनेर भनिन्छ यसलाई चाहिँ, त्यो मेला चाहिँ लाग्दै आएको छ र यहाँको स्थानीयवासीहरूलाई चाहिँ आपद विपदमा पनि सम्झिने एउटा देवीको स्थान हो यो। र त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले आएर चाहिँ अलिकति यसलाई परिमार्जित गर्दै यसलाई व्यवस्थित गरौँ न त भनेर चाहिँ केही मन्दिरहरू केही व्यवस्थापनहरू हामीले चाहिँ गरिरहेको अवस्था हो। र भोलि लाग्ने यो मेलामा चाहिँ यहाँहरूले चाहिँ विभिन्न भाकलहरू केही छ भने पनि यहाँ आएर पूजाहरू गर्ने चाहिँ भव्य एउटा काटमारहरूको पनि यहाँ चलिरहेको छ। परेवाहरू उडाउने, परेवाहरू काट्ने, त्यस पछाडि तपाईँको बोका पाठीहरू चाहिँ भाकल गरेर चाहिँ यहाँ चाहिँ पूजाहरू गर्ने। र यो मन्दिर यो व्यवस्थापन समितिले पनि यो मेलामा चाहिँ जहिले पनि एउटा दुईवटा त्यो पाँचवटा चाहिँ हामी बलि दिन्छौँ। जस्तो 3टा पाठी 2टा बोकाहरूको चाहिँ यहाँ बलि दिएर त्यो चाहिँ प्रसादको रूपमा चाहिँ सम्पूर्णलाई वितरण गर्ने चाहिँ एकै ठाउँ पकाएर चाहिँ सबैले चाहिँ एउटा प्रसादको रूपमा त्यसलाई चाहिँ ग्रहण गर्ने व्यवस्थापन पनि परापूर्वकालदेखि नै यो चल्दै आएको छ र अहिले पनि यो त्यो व्यवस्थापन हामीले गरिरहेका छौँ। र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यहाँ चाहिँ एउटा शान्ति सुरक्षा होस्, यहाँ कुनै पनि त्यस्तो झैँझगडा नहोस् र जुन चाहिँ अहिले मेलामा एकदम यो बढ्दो यो चोरी चकारीहरू छ त्यसलाई पनि नियन्त्रण गर्नको निमित्त चाहिँ हामीले प्रहरीहरूको सपोर्ट लिएका छौँ र स्थानीय क्लबहरूलाई चाहिँ हामीले साथ लिएका छौँ। यहाँका सम्पूर्ण युवाहरू चाहिँ लाई चाहिँ हामीले साथमा लिएका छौँ। लगभग हामीले चाहिँ 150 युवाहरूको चाहिँ एउटा कमिटी बनाएका छौँ। त्यो कमिटीहरूले चाहिँ विभिन्न यस मेलामा चाहिँ कहीँ के हुन्छ त त्यसको चाहिँ निगरानीहरू राख्ने, प्रहरीहरूलाई पनि हामीले चाहिँ निवेदन दिएका छौँ र प्रहरीहरू पनि आएर यहाँ चाहिँ यहाँको वस्तुस्थितिहरू चाहिँ सबै निहालिराख्ने र त्यसरी चाहिँ एउटा चाहिँ हामीले व्यवस्थापन गर्ने, युवाहरूलाई खटाएर चाहिँ यसलाई शान्ति सुरक्षाका साथ चाहिँ यसलाई राम्रो तरिकाले चाहिँ यसलाई समापन गरौँ भनेर चाहिँ हामी सबै युवावर्गहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका शिक्षकहरू, राजनीतिक पार्टीका मान्छेहरू सबै लागि परिरहेका छौँ। र आज अहिले हामीले यसलाई चाहिँ कुन ठाउँमा कसरी राख्ने भनेर चाहिँ अहिले यो एउटा बाटो बनायौँ। त्यस पछाडि एउटा लाइन कोर्ने कामहरू सम्पन्न भइरहेछ र यतापट्टि चाहिँ अहिले यो पिङ पनि यो विगतदेखिको नै यो पिङहरू ल्याउने एउटा मनोरञ्जनको लागि चाहिँ युवा अथवा बालबालिकाहरूलाई चाहिँ मनोरञ्जनको लागि चाहिँ यहाँ चाहिँ पिङहरू अनि यो किड्स जम्पिङ भन्दो रहेछ त्यो एउटा, त्यस पछाडि मिक्की माउसहरू, रेलहरू, त्यस पछाडि गाडीहरू, हर्सहरू, यो खेलौनाहरू चाहिँ बालबालिकाको लागि पनि यहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ यो पिङ छ, उहाँहरू ल्याउनेहरूले चाहिँ त्यो सबै ल्याउने भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले यो बनाउने यहाँ चाहिँ राखिराख्नु भएको छ, बनाउनको लागि चाहिँ मान्छेहरू खटाइराख्नु भएको छ। र यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने र म यहीँबाट पनि अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण युवाहरूले र आफ्नो ठाउँबाट जो कोही यहाँ आउनुहुन्छ आफै सतर्क पनि रहनुहोस् र यसलाई पनि व्यवस्थापन यो हाम्रो पनि हो, बाहिरबाट जो आउनुहुन्छ उहाँहरूले पनि यो हामी सबैको हो भनेर चाहिँ यसलाई चाहिँ मर्म र भावनाले बुझेर चाहिँ आफू नै संयम भइदिनु हुनको लागि पनि हामी मेला समिति चाहिँ यो देवीथान संरक्षण समितिको तर्फबाट र मेला कमिटी छुट्टै बनेको छ र मेला कमिटीको तर्फबाट पनि यहाँहरू सम्पूर्ण आउने भक्तजनहरू अथवा मेलामा आउने श्रद्धालुहरूलाई चाहिँ हामी हार्दिक निमन्त्रणा पनि गर्दछौँ र साथसाथै आफै संयम पनि हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूले पनि आफ्नो ठाउँबाट बाहिरै भएर पनि आफूले चाहिँ त्यो सहयोग गर्न सकिन्छ। मैले एउटा राम्रो त्यहाँ व्यवहार गरी देखाउनुपर्छ भनेर सोच्नु पर्यो, त्यस पछाडि अरूले पनि राम्रो व्यवहार देखाउने हो। यही उसलाई चाहिँ आत्मसात गर्नु पर्यो र त्यसो भयो भने एउटा शान्तिपूर्ण तरिकाले चाहिँ यो व्यवस्थापन हुनेछ। र यो पनि म सम्पूर्ण भक्तजनहरू यहाँ मेलामा आउने श्रद्धालुहरूलाई चाहिँ म आफ्नो भनाइहरू यहाँहरूमा राख्न चाहन्छु र यो भनाइलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो सिरोपर गर्नुहुनेछ र यहाँ चाहिँ साम्य तरिकाले, शान्ति तरिकाले चाहिँ यहाँहरूले चाहिँ एउटा मनोरञ्जन लिएर यहाँ जानुहोस् भन्नको लागि म आग्रह पनि गर्न चाहन्छु। र यसै गरी र यो म यहाँको व्यवस्थापनको लागि चाहिँ स्थानीय युवाहरू, यहाँ ब्रदर्स एन्ड सिस्टर्स क्लबका सम्पूर्ण भाइ बहिनीहरू, अन्य क्लबका भाइ बहिनीहरू र यहाँका जति पनि युवा वर्गहरू छ ती सबैलाई एउटा टिममा राखिएको छ र त्यो टिमहरू चाहिँ भोलि चाहिँ यहाँको शान्ति सुरक्षाको लागि र यहाँको के अरे व्यापारीहरू जो हो त्यो व्यापारीहरूलाई पनि हामीले एउटा व्यवस्थापन कसरी गर्ने र कुन ठाउँमा कसरी के राख्ने, कुन लाइनमा कसरी राख्ने भनेर त्यो अहिले हामीले एउटा छुट्याइसकेका छौँ र त्यही तरिकाले चाहिँ हाम्रा यो युवाहरू चाहिँ भोलि परिचालन हुनेछन् र यहाँहरूको व्यापारीहरूलाई पनि उचित ठाउँ, सही ठाउँ, जहाँ जुन चिज बिक्री हुन्छ बढी त्यसलाई कहाँ राख्ने र अलिक अर्को चिजलाई चाहिँ कहाँ राख्ने भनेर चाहिँ एउटा हामीले खाका कोरेका छौँ र त्यो खाका अनुसार नै हामी सम्पूर्ण व्यापारी वर्गहरूलाई पनि त्यहाँ उचित ठाउँमा चाहिँ राख्नेछौँ र उहाँहरूलाई पनि हामी खुसी बनाउने, व्यापारीहरूलाई पनि खुसी बनाउन को लागि चाहिँ हामीले त्यो एउटा व्यवस्थापना हामीले गरिरहेका छौँ र सम्पूर्ण व्यापारी वर्गहरू र यो मेलामा विगत वर्षदेखिको नै आइराख्नुहुने भक्तजनहरू र अन्य भक्तजनहरू जसले जसले यहाँ सुन्नुहुन्छ सुनिराख्नु भएको छ र सबैलाई चाहिँ हामी यो मन्दिर व्यवस्थापन समिति र मेला कमिटी चाहिँ यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त धन्यवाद।
बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 देवीथानमा विगत वर्ष झैँ यस वर्ष पनि वैशाख 9 गते मेला लाग्दैछ। मेलाको तयारी भइरहेछ। भोलि वैशाख 9 गते मेला हुनको लागि चाहिँ यहाँ अहिले तयारीहरू भइरहेछ। अहिले पिङहरू आइरहेछ, सबैको तयारीहरू अहिले मेलाको तयारी भइरहेछ भोलिको लागि। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाटोहरू पनि सब चुना लगाएर बाटोको नक्सा मेला यता यो लगाउने त्यो लगाउने ठाउँहरू सब बनाइएको अवस्था छ। अनि यहाँ अहिले पिङहरू खेल्नको लागि पिङहरू सामानहरू फिट हुँदैछ भने यता रङ रोगन लगाएर चिटिक्क बनाइएको छ। यता यो वैशाख 9 गते लाग्ने सदा वर्ष चाहिँ सिरुवा मेला बराहक्षेत्र 3 नडाहामा यसपालि पनि भव्य तरिकाले लाग्नेछ। देख्न सक्नुहुन्छ सबै यो मेलामा अहिले काम सम्पन्न भइसकेको छ। के कस्तो हुने हो मेला समितिको अध्यक्षलाई यहाँ बुझ्न गइरहेको छु। यो देवीथान संरक्षण मञ्चका अध्यक्ष अमित खड्कासँग यो मेलाको बारेमा कस्तो अवस्था छ, के के हुनेछ यस विषयमा थोरै कुराकानी गर्दैछु। यो आज 8 गते क्षमा पूजा पनि गरिरहेको छ। गत वर्षदेखि चाहिँ यहाँ यस मन्दिरमा चाहिँ देवीथान मन्दिरमा चाहिँ क्षमा पूजा गर्ने कार्यक्रम पनि गरेको छ र क्षमा पूजा पनि आज सम्पन्न भएछ। सबैमा रङ रोगनको चटक्क झिलिमिली बनाएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ आज बिहान क्षमा पूजा पनि सम्पन्न भइसकेको छ। लेखेको चटक्क कति सुन्दर राम्रो देखिएको छ। भोलि यस ठाउँमा विभिन्न ठाउँबाट चाहिँ मेला भर्न सिरुवा मान्नलाई पूजाआजा गर्नलाई भाकल साकल मान्छेहरूको हुनको लागि सबै सफा यी अचानहरू राखेको छ। भोलि पाठापाठीहरू काट्नको लागि अचानहरू पनि रेडी छ अहिले अवस्था। भोलिको लागि सम्पूर्ण तयारी सफा सुग्घर गरेर चाहिँ राम्रो बनाइएको छ। यो सदा वर्ष चाहिँ यसपालि पनि झन् भव्य नै लाग्नेछ। दिन प्रतिदिन अहिले मेला बढ्दै गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ तयारी सम्पूर्ण तयारी पुरा भएको अवस्था छ। तयारीहरू सबै पुरा भइसकेको छ। अब भोलि मात्र मेला लाग्नु मात्र बाँकी छ। भोलि बिहानदेखि बेलुका 6 बजीसम्म मेला लाग्नेछ। देख्न सक्नुहुन्छ जग्गा पनि ठुलो क्षेत्रफलमा लाग्नेछ यो सिरुवा मेला चाहिँ। यो 3 नम्बर वडाको सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ हो यो। अनि ठुलो मेला लाग्छ यहाँ चाहिँ। योभन्दा ठुलो मेला लाग्ने 3 नम्बर वडामै कहीँ छैन। तपाईँ देख्नुहुन्छ यस्तो भव्य ठाउँ छ। यहाँ करिब 2 बिघा जग्गा छ यसको क्षेत्रफल। 2 बिघा क्षेत्रफलमा चाहिँ पुरै भव्य मेला लाग्छ। यस बाटोहरू मेलाको लागि भनेर पुलहरू पनि बनिसकेको अवस्था छ। आज यहाँ पानसान खाने लागि आजदेखि सानो मेला लागेको छ। यहाँ सानै पसल लागेको छ। यहाँ पान सुपारी खानेहरूको लागि आजदेखि नै उहाँहरू आउनुभएको छ र भरे बेलुकादेखि नै यहाँ पूजा आजा पनि हुने छ। यस्तो छ अवस्था।